हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो च्यानलमा चाहिँ फेरि पनि यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ है साथीहरू। आज चाहिँ म खाना लिएर आइसकेको छु, बिहानको ढिँडो खाना, खाजा खाना है त साथीहरू है। देखिहाल्नुभयो मेरो चाहिँ गुन्द्रुकको तरकारी, गुन्द्रुक र गोलभेडाको अचार, त्यसपछि ढिँडो, गहुँको र कोदोको ढिँडो पिठोको होइन, अनि यहाँ पनिर र ब्रोकाउली, यहाँनिर चाहिँ साइडमा चना छ, खोर्सानी छैन है आज, यहीँनिर छ खोर्सानी बेच गर्न साथीहरू। त्यही भएर मेरो भिडियो चाहिँ सम्पूर्ण सबैजना साथीहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। नयाँ हुनुहुन्छ भनेदेखि टिभी बजेर कस्तो बिचमा अफ गर्नु पऱ्यो क्या, क्यामेरा बोल्दै गरेको पनि बिर्सेँ साथीहरू। अनि साथीहरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ बेल आइकन पनि दबाइदिनु होला है त साथीहरू। म चाहिँ अब ढिला नगरिकन खान्छु, बिहानको खाना हो यो चाहिँ। 11 बजिसकेको छ है साथीहरू, धेरै ढिला त भएको छैन। पहिला चाहिँ गुन्द्रुकसँग है त साथीहरू, ल खाएँ ल साथीहरू। दामी पनिर, सेतो चनाको छोले क्या साथीहरू। पिरो कडा छ आज तिनटै तरकारीमा। म चाहिँ धेरै जस्तो भेज खाना खान्छु है साथीहरू। सबै थरी तरकारी एकै ठाउँमा लाएँ। एकदमै मिठो छ है साथीहरू। सबैजनाले हेरेर इन्जोय गर्नुहोला। राम्रो त भिडियो हुँदैन तैपनि। ल साथीहरू, मैले ढिँडो थोरै थपेँ है साथीहरू। अनि यहाँनिर चाहिँ गुन्द्रुकको तरकारी छ, लगाएँ है त। खाँदा खाँदै कस्तो मिठो कि। दामी।
गुन्द्रुक है साथीहरू, गुन्द्रुक कसको फेभरेट हो गुन्द्रुक? गुन्द्रुकमा चाहिँ अझै आलु लायो भने दामी हुन्छ है, तर मैले चाहिँ लाउँदिनँ कि। ल साथीहरू, मैले चाहिँ गुन्द्रुक फिनिस गरेँ साथीहरू है, चाटीचुटी खाएँ, एकदमै मिठो लाग्यो। गुन्द्रुकमा चाहिँ भटमास र आलुको कमी भयो, तर पनि एकदम मिठो मिठो भयो है साथीहरू। मैले चाहिँ भटमास चाहिँ सकिएको थियो अनि आलु चाहिँ छ, तर आलु लगाइनँ कि। आलु जेमा पनि लाएर खाइरहेको हुन्छ नि त, कति खानु आलु भनेर है साथीहरू। तर आलुले चाहिँ मलाई कहिले पुग्दैन, तैपनि गुन्द्रुक र गोलभेडाको मात्रै अचार पनि दामी हुन्छ क्या, मिठो हुन्छ साथीहरू। हजुरहरू पनि बनाएर खानु होला मिठो स्वादमा है त। म चाहिँ गुन्द्रुक फेभरेट हो है। यो चाहिँ नेपालबाट ल्याइदिनु भएको गुन्द्रुक है। हाम्रो दाइ भाउजूहरू नेपाल जानुभएको थियो अनि गुन्द्रुक कति धेरै ल्याइदिनु भएछ क्या। अनि त त्यही गुन्द्रुक र ढिँडो खाएको है साथीहरू। छ कति धेरै अझै पनि टन्नै टन्नैलाई पुग्छ मलाई है साथीहरू। र यति भन्दै मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई है। अब के दिउँसोतिर पनि खाजा खाइन्छ होला, त्यसको पनि जोडेर म भिडियो बनाउँछु। अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्टको लागि धन्यवाद हजुरहरूलाई है त।
ल साथीहरू, फाइनली मैले चाहिँ साथीको लागि चटपटे बनाइदिएँ है साथीहरू। यो चटपटे चाहिँ एकदम साधारण सिम्पल छ। मेरो साथीले चाहिँ खान पनि सुरु गरिसक्यो ढोकी अरे है। उसको चाहिँ ढोक्नु चाहिँ त्यो उसको स्वभावै हो, केही कुरा पनि नढोकिकन उसले चाहिँ खाँदैन, बानी भइसकेको अरे क्या साथीहरू। अनि म चाहिँ थोरै भिडियो बनाउँदैछु। यो चाहिँ दिउँसोको खाजा है साथीहरू। दिउँसो चाहिँ मैले चटपटे बनाइदिएँ साथीलाई। मलाई चाहिँ चटपटे खानु मन लागेन, त्यही भएर चाहिँ मलाई चाहिँ मकै भुटेको छु, मकै केराउहरू है साथीहरू। म चाहिँ त्यही खान्छु, उसलाई चाहिँ चटपटे बनाइदिएँ। आज साथी आएको नि त मलाई भेट्नलाई, अनि गफ गर्ने बस्ने भनेर के साथीहरू। उसको चाहिँ धेरै टाढा त पर्दैन, 20 मिनट लाग्छ गाडीमा। यो चाहिँ मेरो है साइडको चाहिँ चाउचाउ मसला है साथीहरू, करेन्ट चाउचाउको मसला। मकै भटमाससँग करेन्ट चाउचाउको मसलासँग खानु एकदमै मिठो हुन्छ है साथीहरू। हजुरहरूले पनि ट्राई गर्नुहोला है त साथीहरू। यो साइडको चाहिँ फेरि जुस है साथीहरू, वाइन जस्तो देखिँदैछ, यो चाहिँ ग्रेप्स जुस हो, त्यही भएर चाहिँ रातो रातो देखिराखेको छ। नखाने भन्दै थियो, मैले लगाइ त हालेँ, त्यही भएर थोरै राखिदिएको छ है साथीहरू। उसलाई चटपटे चाहिँ एकदमै मनपर्छ कि मलाई जस्तै। मैले चाहिँ हिजो अस्ति खाएको थिएँ र त्यही भएर मैले चाहिँ खाइनँ, खानु मन लागेन। मैले पनि एक थाल बनाएर खाएपछि त 2-4 दिन त नखाउँ जस्तो हुने क्या साथीहरू, त्यही भएर है मैले चाहिँ चटपटे खाइनँ। मलाई चाहिँ फेरि मकैले चाहिँ कहिल्यै पुग्दैन कि, मकै भटमास चाहिँ आज खायो भोलि खानु मन लागिहाल्ने। चटपटे पनि त्यस्तै हुन्थ्यो, तर हिजो आज चाहिँ मिठो बनाएर खाइयो भने चाहिँ खाउँ खाउँ लाग्ने हो, अलिक ठिक ठिकै भयो भने खासै खानु मन लाग्दैन कि साथीहरू। म पनि अब मकै र भटमास खान्छु है त साथीहरू। म त खङ्ग्रङ्ग बुढी मान्छे जस्तो पो देखिँदैछु साथीहरू, हिजो आज त झन् झन् नराम्रो माथि अझै बुढी खोङ्ग्री जस्तो देखिन थाले है साथीहरू। यो केराउ चाहिँ एकदमै साह्रो हुन्छ कि, भुट्दा भुट्दै तातो तातो खायो भने चाहिँ एकदमै मिठो हुन्छ। अनि यो चाहिँ भुटिसकेपछि चटपटे बनाउँदा ओर्दा सेलिसकेछ। त्यस्तै छ है साथीहरू, मेरो भिडियो चाहिँ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला है साथीहरू। हाम्रो घरमा त अब यो पोका र पुन्तुरा हुन्छ क्या साथीहरू, दायाँ बायाँ। यो चाहिँ नानीको खानाको लागिलाई सजिलो हुन्छ। अनि त्यो चाहिँ ऊ यहाँनिर झुन्डाएको छु मैले चाहिँ। अनि उसको मोजाहरू छोरीको कहिले भेट्दैन, त्यही भएर चाहिँ एउटा प्लास्टिकमा लाएर झुन्डाइदिन्छु कि किचनतिरको लागि। दिनमा 2-4 जोरे मोजा फेरिदिनुपर्छ, कुदा कुदै गर्छ, मोजा फोहोर बनाइहाल्छ, पानीले भिजाउँछ, त्यही भएर नराम्रो देखिएको छ है साथीहरू। यस्तै छ, गाउँकै जस्तो पारा हो कि म त। मेरो साथी चाहिँ फेरि नान खाने अरे, चिज नान, अनि तताइदिएँ, एउटा खान्छ अरे, पिरो धेर भयो अरे साथीहरू। यस्तै छ है। ऊ चाहिँ उठिसकिन्, खाइसकिन्। म चाहिँ फेरि यो मेरो मकैलाई चाहिँ कचौरामा हालेर चाउचाउ मसलाले घोलेर खाँदैछु है। मकैको चटपटे जस्तो के स्वाद स्वादको काँक्रा हालेर खान मन लाग्छ नि त साथीहरू। स्वादे जिब्रो, के गर्नु, यस्तै छ साथीहरू। सबैजनाले हेरिदिनु होला है त। मेरो यस्तै छ भिडियो, राम्रो ल्याउन सकिराखेको छैन, जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला। अर्ग्यानिक भिडियो हो नि त साथीहरू। आज चाहिँ मेरो बिहानको खाना यही है साथीहरू, देख्न सक्नुहुन्छ कोदोको ढिँडो, अनि त्यसपछि गुन्द्रुक, चना, फ्राई चना, त्यसपछि ब्रोकाउली र पनिर छ साथीहरू। हेर्दै गर्नु होला है त, म खान्छु।
ल मियोन र आइश्री, मियोन हाई गरिदेऊ। हामी चाहिँ बाहिरतिर खाजा पचाउनलाई निस्केको है। खाजा खाएपछि त एक राउन्ड त दिनु परिहाल्यो। यो घर कस्तो राम्रो छ है। हामी चाहिँ बाहिरतिर निस्केको छौँ कि। अब नि भोलि पर्सि यो सबै यो रुखहरू छ नि, यो रुखहरू त कति धेरै त्यो फुलहरू फुल्छ, कस्तो राम्रो हुन्छ है। केही छैन है यहाँ त चैत। अमेरिकामा पनि यस्तो हाउस हुन्छ।
मोबाइल होम भन्छ यसलाई।
के खै मलाई त यो हाउसको नाम पनि थाहा छैन है।
यो हाउस ठुलो घरमा छु, त्यस्तो ठुलो घरमा बस्छु भन्नु न।
त्यो वन्दना दिदीहरू यो घरमा बस्नुहुन्छ नि पहिला, ऊ यो परको अपार्टमेन्टमा। यो चाहिँ सबै अपार्टमेन्टहरू हो। यहीँनिर ऊ त्यो पल्लो घरमा नेपाली दिदी हुनुहुन्थ्यो, बसे सरेर जानुभयो। यो घर कस्तो छ
कस्तो राम्रो हुन्छ है।
पछाडिमा गाडी।
यहाँ होइन, यहाँ हुन्छ।
यो घर राम्रो छ है। मलाई नि यिनीहरू सब घर मनपर्छ।
छोकिन्छ।
मियन र हाम्रो इभिनिङ वाक मर्निङ वाक गर्ने बाटो यही हो। ल क्ल्याटन हाउस हेर्नुहोस्, छोरी छ ढाडमा हेर्नुहोस्। मियन नगर। यो घर चाहिँ जग्गा किन्ने टक्रक्क अनि लगेर राख्ने घर है। तिमीलाई कुन चाहिँ घर मन पर्यो?
2000 हुन्छ।
म नि भन्थेँ 200 पैसा भेट्नु पाए भनेर कति साथीहरू पनि भन्थ्यो।
500 भेटाएको छु एकचोटि।
तिमीले त्यही सोचेर होला जहिले त्यसले तिमीले भने होला है। पैसा त भेटिया छ नि।
उता स्कुल कुदेर आएको थियो। स्कुल होइन, सानो स्कुल हो उसको। सानो बेलामा क्या।